एउटा सामान लिन मिल्दैन?
लो परमेश्वरी,
बाटोको हालत चाहिँ यहाँनिर यस्तो बिजोग छ है गाइस, नस्लै गाह्रो छ यहाँनिर चाहिँ, खत्तम छ। यी फसितको बाइक अब बिजोग भएन त एकदम गाह्रो बाटो छ क्या यहाँनिर चाहिँ, घाम नलागेको जस्तो जस्तो भएको छ। है तेरिका हो फसिगयो नि, गाह्रो छ। ल ल ल यस्तो बिजोग भएको छ पानी परेर है तेरिका।
यस्तो त छ बाटो, गाह्रो छ हौ हिलोमा बाइक आयो यार, क्या गरौँ।
देखाउँछु।
Vlog started. कसले बोक्छ नि अनि?
चप्पल यसलाई राख्ने हो कि? चप्पल
यसरी समाउ, यसरी यसरी समाउ, यसरी।
राम अरे मजाले पो साफ समात रामलाई।
मोबाइल त एकछिन राख्नु न हौ।
खाना अब यसरी चाहिँ बोक्नु होला नि, यसरी
कसरी? अनि यो छोरी चाहिँ कसले समाउँछ?
आफू समात्नु
त्यो ल्याउनु त म झुन्ड्याइदिन्छु। कहाँ छ यसको झुन्ड्याउनु?
त्यो त झुक्किन्छ होला, सजाउनु मजाले। इन्ड्राइभ बोकाएको, इन्ड्राइभ पनि आएन।
मै हो इन्टाइ हो गया
दाइको अनेक ल तपाईँ क्यामेरा। ल साथीहरू, अब चाहिँ हामी गयौँ।
गयौँ है।
तपाईँ हेरेर साथ दिनु होला। हजुरहरूलाई पनि मेरो रिपोर्ट देखाउनु के कस्तो आउनेछ,
तल छारी क्लबसम्म हेर्नु होला,
राम्रै आइदियोस् भन्ने मनमा लागिरहेको राम्रै आयो, त्यही हो। अब हाम्रो रिपोर्टहरू हाम्रो लुगाहरू कसैले नराम्रो होस् भन्ने लाग्छ होइन? राम्रै
खै होला। ओ के हो, ब्याग पो रहेछ।
पानी पर्लाको छ, यस्तै हो। यहाँ चाहिँ धेरै पानी पर्ने सबै ठाउँ नै पर्ने होला पर्छ त, तर आज चाहिँ यत्तिकै पानी हिजो मैले चाहिँ गाडी गरेको।
अचेल त बस हिँडिराख्दो रहेछ, अचेल त बस हिँडिराख्दो रहेछ,
हजुर बस्छ
तर कतिखेर कतिखेर आउँछ चाहिँ थाहा नहुने रहेछ।
यस्तो शीतल भएन हौ।
ठुलै छ यता गोकर्णदेखि त। ओहो,
राम्रो आएको छोरी
छाता बोक्नु भएको छैन है?
बोकेर हालेको छैन, हाल्नु होला त।
ए छाता ओढाउनु बिस्तारै जाने नि त, कृपा भिज्छ नि त। छाता खोल्नु,
गइराखेको छ है कृपा।
छाता खोल्नु ठुलै रहेछ, छाता खोल्नु ठुलै रहेछ पानी,
हजुर छाता खोल्नु
कृपा भिज्छ नि त नि।
हो नि, हो त।
मोबाइल राख्नु न एकछिन, अब पानी पऱ्यो भनेर एकछिन पज गरिदिनु न।
पेन खोल्नु पऱ्यो नि।
खोल्नु न, म बिस्तारै हिँड्छु। भात फेरि होला है हातमै,
कृपा
फेरि पानी परेकै बेला जाम हुन्छ क्या, फेरि कति टाइममा लाग्छ अब यसलाई।
लागेन मोबाइल त अफ भएछ, लाल बटन धेर थिचिएर राख अन्त। ए बा छाता पनि खोलिँदैन रहेछ
मलाई चाहिँ अगाडि नछेल्नु है
ल्याउनु त मोबाइल।
एकछिनै। अब भिडियो गर्ने अझै, भिडियो गर्ने अझै,
चेक गर्नु
भिडियो गर्ने अझै भनेको क्या,
भिडियो त कहाँ यस्तोमा गर्नु त,
अनि हातैमा बोक्ने हो न यहीँ छ सोही।
भिडियो भित्रै आइयो। खानामा बोक्ने हो कि सबै
त्यो भिडियो हो नि त,
भिजेर रेनकोट त थियो तर आधी मात्रै भिज्छ।
मैले छिटो जाउँ भनेकै त हो नि, हामीलाई त भेट्यो त्यो उकालोमा।
र खानु चाहिँ भाँचिँदै हो, उडाउँदो रहेछ त नि।
यस्तो अगाडि यस्तो पार्नु न, अगाडि चाहिँ खोल्नु भएछ, अनि हो त्यस्तो गर्नु, मलाई चाहिँ नछेकिने गरेर फेरि आँखा छेकिएर एकतिर गएर जातिएला।
अनि सबैतिर त ला सानो त
भयो
राम्रै छाता भाँच्यो। यस्तो बनाइदियो त छाता त
फर्केको होला, फर्काउनु
नहुँदो रहेछ।
बन्द गर्नु, बन्द गर्नु छैन रहेछ खासै पानी।
आया गाह्रो ल्याउनु मेरो मोबाइल
मोबाइलै छ जतिखेर पनि। बन्द गर्नु के छाता, पानी, ए पानी छैन रहेछ खासै।
बन्द गरिदिउँ।
अँ पानी खासै ठुलो छैन, धरे छैन। बिस्तारै झर्ला फेरि लडी पठाउला।
प्रशान्त, अ प्रशान्त समाज आउँदै हो।
क्यामेरा ग्लास ल्याउनु ल, 12 प्रोको।
हेर तिमी अङ्कलसँगै जाऊ ल, राम अङ्कलसँग जाऊ ल, जाऊ जाऊ बाई।
हामी जाने ल, आइसक्यो।
A few moments later.
पानी गाह्रो रहेछ, धुवाँ पनि रहेछ यार हिजो जाम त दिक्क लागिसक्यो भने। रेनकोट लाउने कि नलाउने यार? रेनकोट त लाउनै पर्ला जस्तो छ यार।
जाम हुन्छ, चल्दै चल्दैन खोइ गाडी नै।
यो चाहिँ अहिले भइरहेको 5 वर्षीय अवधिको फ्लाइओभर रोड कन्स्ट्रक्सन हो यो ग्वार्को चोकमा होइन। आचेल भोलि यो पानी परेर बाहिर हिँड्न चाहिँ एकदम बिजोग हुन्छ क्या गाइस, बाहिर हिँड्न एकदम गाह्रो छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यत्तिको यो ब्रिज टाइपको चाहिँ बनाइसकेको छ, यस्तो हुनेवालामा छ क्या यो पछि चाहिँ। यो ग्वार्को चोक हो, देख्न सक्नुहुन्छ। ग्वार्को चोकमा चाहिँ यत्तिको भइसकेको छ, लगभग 2 वर्ष जस्तो भइसक्यो कि मेरो अनुमानमा चाहिँ होइन, 2 वर्ष त भएको छैन नि होला। आज चाहिँ म तपाईँहरूलाई यो ग्वार्को चोकको चाहिँ चारैतिरबाट देखाउनेवालामा छु कि। यो अहिले जुन म वेमा हिँडिरहेको छु यो चाहिँ कोटेश्वरबाट सातो बाटोतिरबाट गएको। अब जुन यो फेरि यो एङ्गल देखिराख्नु भएको छ नि, यो चाहिँ सातो बाटोबाट कोटेश्वरतिर गइरहेको ग्वार्को चोक फुक्न लाग्दैछु। देख्न सक्नुहुन्छ यहाँ यत्रो माटो थुपारिसकेको छ। माटो थुपारेर चाहिँ पुरै फ्लाइओभर बनाउन खोजिरहेको छ। यो पुल माथि माथिको लेभलमा सडक बन्नेवालामा छ I think होइन। अब हेर्दै जाउँ 5 वर्षपछि कस्तो बनाउँछ सरकारले। तर अहिले चाहिँ यो फ्लाइओभर बनाएको कारणले गर्दाखेरि यस्तो जाम हुन्छ यो ग्वार्को चोकमा चाहिँ हिँड्न धेरै गाह्रो हुन्छ, किनभने जाम धेरै पर्छ कि बिचको एक लेन बाटो नै पुरै बन्द छ, साइड साइडको बाटोमा यसरी हिँड्नुपर्छ कुना काप्ची ढिमी मिनी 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 पारेर जामले दिमाग खान्छ। त्यही भएर यो ग्वार्कोतिर म त्यति आउँदिनँ क्या, म हत्तपत्त कहिले कहिले आउने हो, नत्र खासै आउँदिनँ। यो जाम भएको कारणले यसरी कुना कुना हिँड्नुपर्छ, चुइँ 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 पारेर एम्बुलेन्स आएको भए।
हिजो आयो जिन्दगीमा बात बनिगयो
यस्तो पुरै वाल बनाएर पुरै माटो थुपारेर ढलान गर्दैछन्, ढलान हुनेवालामा छ। भोलि पर्सि यहाँ फ्लाइओभर बनेपछि सुई सुई हिँड्न चाहिँ एकदम मजा आउँछ क्या, एकदम मजा आउँछ। फ्लाइओभर बनिसके पछाडि चाहिँ यहाँनिर मजा आउँछ।
हेर
अहिले चाहिँ यहाँ यस्तो पुल बनाएको जस्तो भइरहेको छ, बनाइरहेको छ पुल। अब यो एङ्गल चाहिँ देख्न सक्नुहुन्छ, यो एङ्गल भनेको चाहिँ पाटन ढोकापट्टि मङ्गल बजारपट्टिबाट आउँदाखेरिको ट्याक्क ग्वार्को चोक हो।
साइडको त्यतैबाट जाने हो।
5 minutes later.
यो चाहिँ देख्न सक्नुहुन्छ टोखा नगरपालिका। अहिले चाहिँ म यता टोखा नगरपालिकाको यो इन्द्रेणी पुल मासतिरको खोला साइडमा गुटुङटुङ कुदिरहेको छु। यहाँ मस्त चिया खाइरहेको छन् मान्छेहरू मस्तले होइन।
पानी फर्किन थालेको रहेछ फेरि।
पानी पर्न सुरु भएको छ, अब यस्तो पुलबाट जानुपर्ने हुन्छ। है त्यो खोला बाढी आएको छ, पानी पर्न थालिसक्यो। यो चाहिँ ढलमल पुल साइडतिर हो, यहाँबाट म फर्किँदैछु।
Then.
WhatsApp, इमो, टिकटक नै कतिवटा आइडी भइसक्यो। यहाँनिर के सबै छ कि छैन होला, छन चाहिँ छ होला। यसरी सामान बन्द भइसक्यो क्या हो।
बन्द भइसक्यो।
बन्द हो।
बन्द भइसक्यो हो दाइ।
एउटा सामान लिन मिल्दैन?
अब मिल्दैन नि, सिस्टमै क्लोजिङकै छ कि।
ए अनि खुल्ला त फेरि रातभरि हुन्छ त।
हामीलाई केचप चाहिएको थियो, मिल्छ होला नि।
खुल्ला त रातभरि हुन्छ त, यो खुल्ला मात्रै हो।
यो
भित्रको त यस्तै
यो सबै सिस्टममा देखाउनु पर्छ नि त।
त्यसो उतातिर उता
लौडा लगाइ रे, लौडा लगाइ रे।
कति छ जस्तो लाग्यो। यहाँ राखौँ न बाहिर, किन मेरो मोबाइल
एउटा सानो केचप दिन्न, केचप दिन्न सानोवाला।
के छ?
के हो, कप हो?
ठ्याक्क दुईवटा होला।
देखाउ न दाइ, कति हो यसको?
हँ,
लाइटर खतरा रहेछ, एउटा पनि लगाउनु क्या हो।
कुन कति हो सोध्नु, कति हो दाइ यसको? 55। यो कलरमा लाने हो, अर्को कलरमा हेर्नु न, यो ब्ल्याक कलर।
ब्ल्याकमा राम्रो छैन। ए
उयो दुइटा लाइटर
यसको नि स्क्यान हुन्छ?
यसको त स्क्यानै गर्न मिल्दैन होला। 140 यो दिनु क्युआर
हजुर। यहाँ
140 भन्नुभयो है।
हजुर।
यस्तो रहेछ त यहाँ त, जिप्पो लाइटर पो रहेछ त।
के हो यो?
जिप्पो लाइटर, लाइटर नै हो क्या।
यसो कति भन्नु?
यसको चाहिँ कति हो? जय विश्वकर्मा बाबा की। हिल्लै हिल्लो छ बे, यस्तो त हुन्छ अनि।